फोन उठाउन पनि 10 घण्टा लाग्छ। अघिदेखि कल गरेको गरेछु, कि त म्यासेज हेर्नु, म्यासेज पनि हेर्दैन, कल पनि उठाउँदैन। बरु त्यो मोबाइल खोलामा लगेर फालिदेऊ। नवीन रिसाउँदै थियो। मोबाइल साइलेन्टमा थियो के, त्यही भएर थाहा नै पाइन। नरिसाउन। के को नरिसाउने, कतिचोटि कल गरे हेर त। हेरे के हेरे, धेरैचोटि गरे रहेछौ। किन गरेको भन न। किन भन्ने पनि हुन्छ भन्या, बोल्नको लागि नि। तिमीसँग बोल्नको लागि कल गरेको भयो। अनि सुन न मिरा, आज पार्कमा भेटौँ न। नवीनको कुरा सुनि मैले जवाफ दिँदै भने, कहाँ अहिले आउन सक्छु त, मैले तिमीलाई भनेको होइन। गाउँबाट आन्टी आउनु भएको छ भनेर उहाँलाई लिएर हस्पिटलमा जानु छ। आज त भ्याउँदै भ्याउँदिन, बरु भोलि मिल्यो भने चाहिँ भोलि चाहिँ आउँछु बरु। साँच्ची मिल्दैन, झन् भेटौँ भनेको त। मलाई उसको अनुरोधपूर्वक कुरा सुनेर निकै माया लाग्यो, तर पनि भरे कुरा गरौँला भनी मैले कल काट्न मात्र के लागेकी थिएँ, नवीनले अबदेखि त्यो मोबाइल साइलेन्टमा राख्यो भने त्यही मोबाइलले तिम्रो टाउकोमा हिर्काइदिन्छु भन्दै कल राख्यो। नवीनसँगको मेरो प्रेम सम्बन्ध सुरु भएको पनि 1.5 वर्ष भइसकेको थियो। नाताले त ऊ मेरो आफ्नै भिनाजुको भाइ। दिदीको घर जाँदा उसलाई देखिराखेको हुन्थे, अलिअलि कुरा पनि हुन्थ्यो। तर फेसबुकमा साथी बनेपछि त हाम्रो त्यो अलिअलिको चिनजान प्रेम सम्बन्धमा परिणत भएको थियो। तर हामीले अहिले नै हाम्रो सम्बन्धको बारे दिदी तथा परिवारको कुनै पनि सदस्यहरूलाई नभन्ने भनेर निर्णय गरेका थियौँ, किनकि यदि हामी दुईजनाको प्रेम सम्बन्धबारे परिवारले थाहा पाए भने उनीहरूले तुरुन्त हाम्रो बिहे गराइदिनुहुन्थ्यो। दिदीको पनि त्यस्तै भएको थियो। मेरो परिवारले दिदीको लभ परेको 7 महिनामै बिहे गराइदिएका थिए। मलाई छिट्टै बिहे गर्नु नै थिएन, बरु अलि जोगिएर हिँड्ने भन्दै हामीले हाम्रो प्रेम सम्बन्ध जारी राखेका थियौँ। सबैजनालाई आदर गर्ने, राम्रो बोली, सबै मानिससँग छिट्टै घुलमिल हुन सक्ने, जिम्मेवारी बुझ्ने नवीनको सबै कुरा राम्रै थियो। हेर्दा त सोझो लाग्थ्यो, तर फेसबुकमा खत्रै फ्लर्ट गर्थ्यो, मलाई जिस्काइरहन्थ्यो। तर खै कहिले मेरो मनलाई पनि उसको बानी परेछ। बेला बेलामा दिदीले मेरै देवरसँग बिहे गर्नु नि, दिदी बहिनी एउटै घरमा हुन्छौँ नि भन्नुहुन्थ्यो। दिदीको अगाडि त म रिसाएको झैँ गर्थेँ। उता भेनाजुले पनि कहिलेकाहीँ नवीनलाई मसँग बिहे गरे भइहाल्यो नि भनेर भनिराख्नुहुन्थ्यो रे। तर हामी दुवै नाइ भन्दै रिसाएको झैँ गर्थ्यौँ। अनि के, मेरो गाउँबाट आन्टी आउनु भएको थियो नि, त्यस दिन म आन्टीलाई लिएर हस्पिटल गएँ। आन्टीलाई त ग्यास्ट्रिकले पेलेको रहेछ। दबाई खाएपछि निको हुन्छ भन्दै डाक्टरले औषधि लेखिदिनु भयो। हस्पिटलमा हामीहरूलाई दिनभर नै लाग्यो हौ। टाइम मिल्यो भने नवीनलाई भेट्न जान्छु भनेको त भेट्न जानै पाइएन। त्यो दिन पनि त्यसै गयो। भोलिपल्ट म रेडी सेडी भएर नवीनलाई भेट्न गएँ। परैबाट उसलाई देखेँ। म मुसुक्क मुस्कुराएँ, तर एकैछिनमा मेरो मनै खिन्न भयो, किनभने नवीनसँग उसको केटी साथी निशा पनि आएकी रहेछ। किन आएको होला? मलाई मनमा नै रिस उठ्यो। अब रिसलाई अनुहारमा त आउन दिनु भएन नि, त्यसैले म बनावटी हाँस्दै उनीहरू भएको ठाउँमा पुगेँ। निशा चाहिँ नवीनको कलेजको मिल्ने साथी हो, तर मलाई चाहिँ ऊ पटक्कै मन पर्दैन थियो। हामी जहाँ घुम्न गए पनि ऊ पनि पछि पछि नै आउँथे। यही कुरालाई लिएर नवीनसँग मेरो कतिचोटि भनाभन पर्थ्यो। तर नवीनले ऊ त्यस्तो नराम्रो छैन के, उसकै बहाना गरेर तिमीसँग भेट्न आउन पाउँछु नि, मेरो साथी मात्र हो के भनेर मलाई सम्झाउँथ्यो। हामी तिनैजना पार्कमा बस्यौँ, यताउतिको कुरा गर्यौँ। मेरो त मुडै अफ भएको थियो। सायद मेरो अनुहार देखेर नवीनले पनि बुझिसकेको थियो, तर पनि ऊ नर्मल बिहेभ गर्दै थियो। अब बोल्ने कुरा नै सकियो जस्तो भएको थियो। साथीको अगाडि के नै कुरा बोल्नु थियो र। नवीन, म एकैछिनको लागि मात्र आएको, घरमा आन्टी एक्लै हुनुहुन्छ, म गएको ल, तिमीहरू बसेर कुरा गर्दै गर्नु नि। मेरो मनमा उब्जेको जलनको भावना नवीनले बुझिसकेको थियो। त्यसैले ऊ होइन तिमी जाने हौ भने हामी पनि जाने भन्दै उठ्यो। तर निशा भने एकछिन बसौँ न भन्दै नवीनलाई तान्दै थिइन्। जेसुकै गराऊ तिमीहरू, मनमा नै यही सोचेर फर्केर पनि नहेरिकन म घर गएँ। नवीनले मलाई निकै माया गर्थ्यो, मेरो खुसी उसको खुसी थियो। तर पनि मलाई खै निशा नवीनको नजिक भएको मनै पर्दैन थियो। उसलाई शङ्का गरेको त होइन, तर उनीहरू नजिक भएकोले मलाई निकै जलन हुन्थ्यो। यो विषयमा मैले खुलेर नवीनलाई कहिले भनेको नै थिइनँ। फेरि मेरो मायामा विश्वास छैन भनेर उसले चित्त दुखाउँछ कि जस्तो लाग्थ्यो। तर कहीँ न कहीँ निशा मेरो र नवीनको बीचमा आएकी थिए। एकैछिनपछि नवीनले कल गर्यो, तर मैले उसको कल रिसिभ नै गरिनँ। धेरैचोटि कल गरेपछि बल्ल मात्र मैले उसको फोन उठाएँ। कल किन नउठाएको भनेर ऊ कराउँदै थियो। मैले पनि मोबाइल साइलेन्टमा थियो भनेर भनिदिएँ। अँ, जहिले पनि तिम्रो मोबाइल साइलेन्टमा हुन्छ नि खुबै, ए भन्न फोन गरेको हो, नभए म फोन राख्छु है। मिरा, किन रिसाएको के? आज निशालाई ल्याए भनेर हो? ऊ सोध्दै थियो। म चुप नै थिएँ। मिरा, नरिसाउ न, आज ऊ मेरै घरमा आएको थियो के, अब बाहिर जाने भनेपछि ऊ पनि सँगै आउने जस्तो कुरा गरी, त्यसैले लिएर आएको। प्लिज नरिसाउ न प्लिज। मैले नवीनलाई रिसाउँदै भने, नआएको भए हुन्थ्यो नि त अनि, किन उहीसँग आउनु पर्ने? आज मात्र हो र? हामी जहाँ घुम्न गए पनि तिमी सधैँ उसलाई लिएर आउँछौ। उसँग भएको बेला म तिमीसँग के कुरा गर्नु? नवीन मलाई सम्झाउँदै र भन्दै थियो, त्यसो होइन के मिरा, म कतै बाहिर जाने बेला घरमा सबैले मलाई कहाँ जान लाको, कोसँग जान लाको भनेर सोध्छन्। अब तिमीसँग भनेर त भन्न मिलेन, त्यसैले निशासँग यसो घुमेर आउँछु भनेर म सधैँ घरबाट निस्किन्छु। धन्न निशा हामीसँग जहाँ पनि आउँछ, नभए हामीलाई कति गाह्रो पर्थ्यो भेट्न भन त। बरु उल्टै हामीले निशालाई thank you भन्नुपर्छ हाम्रो हेल्प गरेकोमा। तिमीले सोचेको जस्तो नराम्रो छैन के ऊ, तिमी जेलस हुनै पर्दैन, किनकि म केवल तिमीलाई माया गर्छु। मेरो मनमा तिमी बाहेक अरू कोही छैन। म नवीनको कुरा सुन्दै थिएँ। सधैँ जसो ऊ मलाई ए भनेर फकाउँथ्यो, शान्त पार्थ्यो। मलाई त रुन रुन आइरहेको थियो। मम्मी आउनुभयो भनेर मैले तुरुन्त कल कट गरेँ। आँखाबाट जलनको आँसु बग्दै थियो, तर यसो सोचे, हुन त नवीनको कुरा पनि ठिकै हो जस्तो लाग्यो। सायद मैले नै अलिकति बढी नै सोचे कि। बेलुकीको 6 बजेको थियो। दिदीको घर मेरो घर भन्दा 1.5 घन्टा पर थियो। म त्यसै साँझ मम्मीलाई दिदीकोमा जान्छु भनी दिदीको घरमा हिँड्न ठिक्क परे। मम्मीले यति राति किन नि, भोलि जानु भन्दै कराउँदै हुनुहुन्थ्यो, तर म त अहिले जान्छु भनेर हिँड्न थालिहाले। दिदीको त मैले बहाना मात्र पारेको थिएँ, वास्तवमा मलाई नवीनसँग भेट्नु थियो, उसँग बोल्नु थियो, उसलाई हेर्नु थियो। आजको झगडाले मनमा कुरा नराम्रोसँग खेलिराखेको थियो। त्यसैले गर्दा पनि म पठाउ गरेर दिदीकोमा पुगिहाले। त्यति साँझमा मलाई आएको देखेर दिदी अचम्ममा परेकी थिए, तर खुसी पनि निकै भएकी थिए। भिनाजु र भिनाजुको आमा बुबा छिमेकीको घरमा पूजा भएर त्यतै जानुभएको रहेछ। अनि हाम्री दिदी भने पर सरेर नगएकी अरे। मैले पनि थाहा नपाएको जस्तै गरी दिदीलाई नवीनको बारे सोधे। नवीन बाबु, उहाँ त कहाँ जानुहुन्थ्यो र पूजामा? दिनभरि निशासँग घुमेर आउनुभएको, थाकेर कोठैमा सुतिराख्नु भएको छ क्यारे भनेर दिदीले भन्नुभयो। म भने नवीनसँग भेट्ने बहाना खोज्दै थिएँ। त्यतिकैमा दिदीले, मिरा भित्र गएर नवीन बाबुसँग गफ गरेर बस्दै गर्न, म तरकारी लिएर आइहाल्छु भनी दिदी पसलतिर जानुभयो।
दिदी पसल गएपछि म बिस्तारै नवीनको कोठामा गएँ। नवीन त मोबाइल हेर्दै रहेछ। मलाई आफ्नो सामु देखेर ऊ त अचम्ममा परेको थियो। झन् मलाई त ऊ देख्ने बित्तिकै रुन आइहाल्यो। आमै, किन रोको? ऊ मलाई आफ्नो अङ्गालोमा राखेर फकाउँदै थियो। उसको मायालु बोली सुनेर मलाई झनै रुन आयो। मैले रुँदै भने, नवीन हेर न, म तिमीलाई एकदम माया गर्छु। तिमीमा केवल मेरो अधिकार छ। म बाहेक तिमी अरू कुनै केटीसँग नजिक भएको म त हेर्नै सक्दिनँ। मलाई थाहा छ कि निशाले तिमीलाई मन पराउँछ भनेर, उसको हाउभाउले नै थाहा हुन्छ नि। प्लिज तिमी उसँग धेरै क्लोज नहौ न, फेरि तिमीलाई उसले मबाट खोसेर लग्यो भने। मेरो कुरा सुनेर नवीनले भन्यो, त्यस्तो केही हुँदैन कि, पहिला रुन बन्द गर न भन्दै ऊ मेरो आँसु पुछिरहेको थियो। एकछिनपछि म रुन छोडेपछि उसले मलाई जिस्काउँदै भन्यो, हेर हेर, मलाई भेट्न घरमै पो आए कि, कति माया गरे कि के मलाई। यसरी मलाई भेट्न घरमै आउँछौ भन्ने थाहा पाएको भए त म सधैँ तिमीसँग झगडा गरिरहन्छु नि। उसको कुराको केही जवाफ थिएन मसँग। साँच्ची नै उसैलाई भेट्न त म यहाँसम्म आएकी थिएँ। उसको मुहारको एक झल्को हेर्दा पनि मेरो मन शान्त भएको थियो। फेरि दिदी पसलबाट आउनुहुन्छ होला भनेर म उसको अङ्गालोबाट उम्कन खोज्दै थिएँ, तर नवीनले छोड्दै छोडेन। उसलाई चुप्पा गर्नु अरे, अनि मात्रै जान दिन्छु अरे। उसको इच्छा पुरा गरेर म उसको अङ्गालोबाट फुत्केर भागेर आएँ। त्यतिखेरसम्म त भिनाजु पनि छिमेकीकोबाट आउनु भइसकेको थियो। मलाई देखेर उहाँहरू पनि निकै खुसी हुनुभयो। दिनभरि जति पनि नराम्रा कुराहरू भए नि, त्यो सबै कुराहरू मैले बिर्सेँ। त्यो साँझ, त्यो रात म त्यहाँ निकै रमाइलो गरी बसेँ र भोलिपल्टै म आफ्नो घर फर्किएँ। बार बार आँखामा हिजो साँझ उसलाई गरेको चुम्बनको दृश्य आँखामा आइरहेको थियो। त्यो कुरा सम्झँदै म भित्रबाट नै खुसी भइरहेको थिएँ। नवीनले पनि त्यही कुरा लेखी मलाई म्यासेज गरेको थियो। उसले भनेको थियो कि मिरा, बार बार त्यही पल सम्झिरहेको छु। सबै कुरा राम्रै त चल्दै थियो नि, तर एक दिन म आन्टीलाई हस्पिटलमा जचाएर फर्कँदै थिएँ। बाटोमा निशा र नवीनलाई पो कतै सँगै गइराखेको देखेँ। सायद उनीहरूले चाहिँ मलाई देखेनन् क्यारे। मैले एकैछिनपछि नवीनलाई कल गरेँ र भेटौँ न भनेर भने। उसले त म काम परेर बाहिर आएको छु, भोलि भेटौँ न भनेर भन्यो। मेरै आँखा अगाडि निशासँग लखर लखर घुमेको मान्छे बाहिर काम परेर गएको छु भनेर उसले मलाई झुटो बोल्यो। निकै नरमाइलो लाग्यो। घरमा पनि कतिखेर पुगे थाहा नै भएन। साँझ निशाले पो फेसबुकमा आजको दिन मेरो मिल्ने साथीसँग भनेर नवीनसँगको फोटो हालेकी रहेछ। मैले उनीहरूको पिक्चरलाई लाइक गरिदिएँ र कमेन्टमा have a fun, मैले तिमीहरू दुवैलाई आज कालो पुलमा देखेको थिएँ नि भनेर लेखिदिएँ। एकैछिनपछि निशाले मलाई कल गरिन् अनि भन्न थालिन् कि मिरा, तिमीले अलिकति नराम्रो सोचेर कमेन्ट गरेको जस्तो लागेर कुरा क्लियर गर्नको लागि कल गरेको भनिन्। ऊ मलाई फिटिक्कै मनै नपर्ने मान्छे, उसको अगाडि कति दिन बनावटी गर्न सक्थे र। अलिकति झर्कँदै मैले भने, मेरो बोयफ्रेन्ड मसँग झुटो बोली बोली तिमीसँग घुमिराख्या छ, अनि मैले कसरी पोजिटिभ सोच्नु भन त? अब मैले यसरी बोल्दा निशालाई पनि के भएछ कुन्नी, ऊ पनि आफ्नो बोयफ्रेन्डलाई आफै तह लाउनु पर्छ नि, म भएको ठाउँमा नआऊ भन्नु के त भनेर झर्केर बोल्न थालिन्। मलाई पनि असह्य भयो, तर मैले रिसलाई घुटुक्क निले अनि भने कि हेर निशा, मलाई थाहा छ कि तिमी पनि नवीनलाई मन पराउँछौ भनेर, तर नवीनको पिछा गर्न छोडिदेऊ, उसले तिमीलाई केवल साथीको नजरले मात्र हेरेको छ। म अरू पनि कुरा गर्न खोज्दै थिएँ, तर यति भन्दा भन्दै उसले कल काटिन्। के गरौँ गरौँ भयो। मैले त्यो कमेन्ट डिलिट गरिदिएँ। एक मनले बेकारमा निशालाई त्यस्तो भनेछु जस्तो लाग्यो, तर अर्को मनले जे गरे ठिकै गरे जस्तो लाग्यो। अनि कति सहनु त, उसको कारणले मलाई प्रब्लम भइराखेको थियो। नवीनसँग उसकै कारणले त झगडा पर्थ्यो नि। मनै भारी भयो, सास फेर्न गाह्रो हुन थाल्यो। त्यतिकैमा नवीनले पनि कल गर्यो हौ। हेलो पनि नभनिकन उसले मलाई, मिरा तिमी धेरै बढी बढी भइरहेछौ है, निशालाई के भनेको त्यस्तो, झनै निशा र मेरो बिच केही छैन भन्दा भन्दै पनि कस्तो शङ्का गरिरहेको तिमी त छ्या। अनि धेरै जान्ने भएर उसलाई जे पाए त्यही नभन है। बिचरी कति रुँदै रुँदै मलाई फोन गरेकी थिए। नवीनको कुराले म छाँगाबाट खसेको जस्तै भएँ। मै गलत हो कि या मेरो भावना नवीनले नबुझेको हो, मैले केही बुझ्नै सकिनँ। मैले लामो सास फेरेँ र भने, हो हो सबै गल्ती मेरै, मलाई ढाँटी ढाँटी घुम्ने पनि तिमीहरू, अनि मैले निशालाई के नै भनेको छु र? कति न मलाई नराम्रो बनाउनको लागि तिम्रो अगाडि नाटक पारेर रोएर देखाएको होला उसले। तब नवीनले भन्यो, अरे तिमीले मलाई यस्तै शङ्का गर्छौ के, त्यही भएर मैले तिमीसँग झुट बोलेको। दिउँसो निशालाई अलि सन्चो नभएर उसँग हस्पिटलसम्म साथी गएको म। बिचरी त्यस्तै बिरामी मान्छेलाई अर्काको बोयफ्रेन्ड खोज्ने, चरित्रहीन केटी, मेरो बोयफ्रेन्डको पुच्छर भनेर तिमीले कस्तो घटिया घटिया कुरा भनेको मिरा। आमै, मैले त्यस्तो केही नराम्रो भनेको छैन है उसलाई। म आफ्नो कुरा राख्दै थिएँ, तर नवीनले तिमी यो हदसम्म गिर्छौ भनेर त मैले सोचेको पनि थिइनँ। एउटा केटी भएर एउटा केटीलाई नै यति घटिया शब्द बोल्छौ। बिचरी कति रुँदै थिइन् भन्दा त मलाई पनि निकै रिस उठ्यो। नवीनलाई मेरो भावनाको चाहिँ केही मतलब नै छैन, खालि निशा निशा। तब मैले रिसाएरै भने, उसको यति धेरै माया लाग्छ भने उसैलाई आफ्नो गर्लफ्रेन्ड बनाउनु नि, मलाई छोडिदेऊ। मैले कल काटिदिएँ र मोबाइल पनि अफ गरिदिएँ। ए भगवान, मैले केही सोच्न नै सकिरहेकी थिइनँ। निशाले कस्तो बढाइ बढाइ नवीनलाई कुरा लगाएकी, अनि नवीनले पनि मैले त्यस्तो भने भन्दा कसरी विश्वास गर्न सकेको? के मैले नै उनीहरूको सम्बन्धलाई नराम्रो सोचेको छु र? के म नै गलत हो र? नवीनले एकचोटि पनि मेरो तर्फको कुरा सुन्न खोजेन। उसलाई निशाको मात्र चिन्ता रहेछ। अनि मलाई त पहिल्यै थाहा थियो कि निशाको व्यवहार, निशाको हावभाव अनि नवीनसँगको उसको व्यवहारले त उसले पनि नवीनलाई मन पराउँछ भनेर। यदि म नवीनको जिन्दगीबाट हट्ने हो भने ऊ जस्तो खुसी त को हुन्छ होला र? त्यसैले भएको नभएको कुरा लगाए कि। ल उसले त मलाई हटाउनको लागि भएको नभएको कुरा लगाइ होला। अनि नवीन चाहिँ के भएको? उसको कुरा पत्तै हाल्नु पर्ने? आफ्नै मान्छे बैगुनी छ, अरूलाई के दोष दिनु? मेरो भन्दा त बढी उसलाई उसकै माया लाग्ने रहेछ। त्यो रात फिटिक्क निन्द्रा नै परेन। त्यस्तै त्यस्तै कुराहरू मनमा खेलिरह्यो। बिहान उठेपछि बल्ल मोबाइल अन गरे। निशालाई सरी भन भनेर नवीनले मलाई म्यासेज पो गरेको रहेछ। भन्छु सरी, अलि अलि रिस के मरेको थियो, त्यो म्यासेज देख्ने बित्तिकै फेरि रिस बढ्न थाल्यो। 4 दिनसम्म त मैले उसलाई कल म्यासेज केही गरिनँ, न उसले नै मलाई कल म्यासेज केही गर्यो। दिन रात नवीनको यादले मुटु नै फुट्ला जस्तो हुन्थ्यो। म खालि उसैलाई मात्र सम्झन्थेँ। यसरी हामी छुट्यौँ भने त निशाको जित हुन्छ भन्ने ठानेर मैले 4 दिनपछि आफै नवीनलाई म्यासेज गरेर सरी भने अनि घर नजिकैको पार्कमा भेट्नको लागि बोलाएँ। म समयभन्दा अगाडि नै पार्कमा गएको थिएँ। निकै बेर कुरेपछि नवीन पनि त्यहीँ आयो, तर आज उसको साथमा निशा थिइन। मैले नवीनलाई आफ्नो कुरा सुरुदेखि अन्त्यसम्म सबै भने, तर सदा झैँ नवीनले मलाई सम्झाउँदै थियो र भन्दै थियो कि मिरा, तिमी एकदम गलत गलत सोचिराखेको छौ। उसले त हामीलाई केवल मिलेको मात्र हेर्न चाहन्छे। तिमीसँग झगडा परेको थाहा पाउन साथ निशाले मलाई तिमीहरू मेरो कारणले झगडा नगर न, बरु म तिमीसँग बोल्न नै छोडिदिन्छु भनेकी थिए। तिमीले यस्तो घटिया शब्द बोल्दा पनि निशा तिमी र म मिलेको हेर्न चाहन्छ। आज पनि मैले तिनैजना बसी कुरा क्लियर गरौँ न भनेर उसलाई ल्याउन खोजेको, तर ऊ यहाँ आउँदै आइन। एटलिस्ट तिमीले सरी भए पनि भन्नु पर्थ्यो। यो नवीन पनि कस्तो के, मैले आफ्नो स्वाभिमान त्यागेर उसँग माफी मागे अनि उसलाई आफ्नो तर्फको सबै कुरा सुनाउँदा पनि उसले मलाई विश्वास नै गरेको थिएन। अझ ऊ निशाकै पक्ष लिएर मसँग कुरा गर्दै थियो। के साँच्ची नवीनले मलाई माया गर्छ त? अब त उसको मायामा पनि मलाई शङ्का लाग्न थाल्यो। यो हाम्रो कस्तो प्रेम जहाँ म उसलाई पूर्ण रूपमा विश्वासै गर्न सक्दिनँ। उसले जुनसुकै बेलामा पनि मलाई छोडी निशासँग जान्छ जस्तो डर मलाई पहिलेदेखि लाग्थ्यो र आज पनि लागिरहन्छ। अनि जहाँ ऊ मलाई उसको मिल्ने साथीलाई मैले केही नभन्दा पनि भनेकी छौ भनी दोष लगाइरहेको छ नि, उसले मलाई विश्वास गर्न सकिरहेको छैन। अब यो विश्वास नै नभएको प्रेमको भविष्य के होला त? मैले मेरो मनलाई दह्रो बनाएँ र केही भन्छु भनेर मुख खोले, तर आँसुले गलाबाट स्वर नै निस्किराखेको थिएन। मैले जबरजस्ती स्वर निकालेर भने, नवीन, साँच्ची म तिमीलाई एकदम माया गर्छु, तर सधैँभरि म खालि तिमी उहीसित लाग्छौ कि भन्ने डर बोकेर बाँच्नै सक्दिनँ। या त म या त ऊ। नवीन पनि गम्भीर हुँदै, यसो त हुनै सक्दैन मिरा, म तिमीहरू दुवैलाई छाड्न सक्दिनँ। तिमी त मेरो प्रेम हौ अनि निशा मेरो मिल्ने साथी। तिमी मेरो जीवनमा आउनुभन्दा अगाडिदेखि नै निशाले मलाई मेरो साह्रो गाह्रोमा निकै साथ दिएकी छ। अनि तिमी त मेरो माया गरेको मान्छे, जोसँग मैले आफ्नो भविष्य देखेको छु, जोसँग मैले मेरो पुरा जीवन बिताउन चाहन्छु। तिमी बिनाको संसार त मैले कल्पना पनि गरेको छैन मिरा। मैले पनि रुँदै भने, अनि विश्वास नि, के तिमीले मलाई विश्वास गर्छौ? नवीन, यो कस्तो माया हो जहाँ हामी एक अर्कालाई विश्वासै गर्न सक्दैनौँ। न तिमी मलाई विश्वास गर्न सक्छौ न त म तिमीलाई नै। र यो विश्वासै नभएको मायाको आयु, यो मायाको आयु पनि धेरै हुँदैन। सायद तिमी र म छुटेकै राम्रो। सधैँभरि यसरी झगडा गरिरहनु भन्दा, सधैँभरि म यसरी नै तिमीले छोड्छौ कि भन्ने डरमा बसिराख्नु भन्दा त हामी अलग भएकै राम्रो। तिमीसँग बिताएका हरेक पल एकदम यादगार थिए। तिमीले दिएको खुसी म कहिल्यै भुल्ने छैन। म यति भन्दै उठेर जान खोजे, तर नवीनले आँसु झार्दै, त्यसो नभन न मिरा, सबै ठिक हुन्छ, मलाई छोडेर नजाऊ भन्दै थियो। त्यो सम्बन्धको अन्त्य गर्नु नै ठिक ठानेर म उसलाई छोडेर त्यहाँबाट हिँडेँ। ऊ मलाई रोक्दै थियो, तर म केही नसुनी घर फर्किएँ। म रोएको देखेर घरमा मम्मीले पनि के भयो भनेर सोध्नुभयो। पछि भन्छु भनेर म आफ्नो कोठामा गएर धेरै बेर रोएँ। वास्तवमा उसित छुट्टिन्छु भनेर म त्यहाँ गएकी नै थिइनँ, तर सोचेको जस्तो केही नहुँदो रहेछ। एक अर्कालाई माया गर्दा गर्दै पनि हामीहरू छुट्टिन पुग्यौँ। यो अधुरो प्रेम कथा कहिले पुरा होला र? तपाईहरूलाई के लाग्छ? कमेन्टमा आफ्नो प्रतिक्रिया दिनुहोला।